समृद्धिको बाटोमा, लेखक केशव श्रेष्ठ। केशव श्रेष्ठ नेपाली शेयर बजारसँग आबद्ध हुनुहुने व्यक्तिहरूका लागि नयाँ नाम होइन। नेपाली वित्तीय बजारका विश्लेषक, शेयर बजारका प्रशिक्षक तथा लक्ष्य होल्डिङ्स लिमिटेडका द्रष्टा डाक्टर केशव श्रेष्ठ नेपालीपैसा.कमका चेयरम्यान पनि हुनुहुन्छ। उहाँकै अगुवाईमा 10,000 लगानीकर्ता जुटाउने अभियान चल्दैछ। यदि कोही श्रोता नेपाली शेयर बजारमा चासो राख्नुहुन्छ भने नेपाली पैसाको एप डाउनलोड गर्न पनि सक्नुहुन्छ। समर्पण, समृद्धिको सपना देख्ने, स्वदेशमै बसेर ती सपना पूरा गर्न प्रयत्न गर्ने अनि सफलता हासिल गर्ने युवाहरूमा समर्पित। लेखक उवाच। विषय नगर्चीको खोजीको विषयवस्तु र कथा वाचनको शैलीका लागि जति प्रशंसा पाए उति नै खप्की पनि खाइयो पुस्तकको आकार र साजसज्जामा। वरिष्ठ अर्थविद डाक्टर विश्वम्बर प्याकुरेलले विमोचन समारोहमै भन्नु पनि भयो, विषयवस्तुको गहनता जति छ पुस्तकमा, आकार र सज्जा अलि बढेको भए यसको गरिमा झनै चुलिन्थ्यो। कुरो ठिकै लाग्यो। हिँड्न नजान्दा त्यसैको रहर हुन्छ, हिँडेपछि पो कुद्ने हो। जे जति जानिएको थियो त्यसैका आधारमा विषय नगर्चीको खोजी जन्मिएको थियो। नाम कता कता कवि श्रवण मुकारुङको किताबको शीर्षकसँग किन जुदाएको भनेर पनि आलोचना गरियो। प्रेरक पात्र जुधेकै हुन्, तर विषय नगर्ची कसैको पेवा पात्र चाहिँ पक्कै होइनन्। भनिन्छ राम्रोका लागि नै सबै थोक हुन्छ। मेरो मित्र टीएस ठकुरी र जनक नेपालसँग भेटेपछि उक्त पुस्तककै विस्तारित रूप समृद्धिको बाटो तयार भएको छ। पुस्तकलाई नयाँ न्वारान, कलेवर र आकारमा बजारमा ल्याउन सहयोग गर्ने क्रिएटिभ बुक्स एवं सम्बद्ध साथीहरूको माया र सद्भावको ऋणी रहनेछु। समृद्धिको बाटो हिँड्न को नचाहला। यो लामो र कठिन काममा आफ्ना केही विचार राख्ने प्रयास हो यो मेरो। यसको विज्ञतामा मेरो दाबी छैन। जे जानिन्छ, जे सकिन्छ, त्यही इमान्दारीका साथ निरन्तर गर्दै जानुपर्छ। मेरो विश्वास त्यसैमा छ। मैले यी पुस्तक मार्फत राखेको विचार पनि त्यही हो। एउटा साधारण मान्छेको आँखामा असाधारण सपना र त्यो सपना पूरा गर्न हामी सबै आआफ्नो तरिकाले हिँडिरहेकै छौँ। साझा बाटो पहिल्याएर हिँड्न सक्यौँ भने व्यक्तिगत मात्र होइन, समाज र राष्ट्रकै समृद्धिमा धेरै थोरै योगदान पुग्ने मेरो अपेक्षा छ। माफ गर प्रिय उपनाम। सेक्सपियरले भनेका छन् नि, नाममा के छ र यार। सायद त्यो भनाइको प्रभाव ममा पनि थियो। कसो अरे, गुलाफलाई जे नाम दिए पनि सुगन्ध दिन छाड्ने होइन, फोहोरलाई जे नाम दिए पनि मगमगाउने होइन। 2 वर्ष अघि विषय नगर्चीको खोजी पुस्तक बजारमा पुग्न साथ साथीभाइले बधाई दिन थाले। शुभचिन्तकहरूको प्रशंसाको ओइरो लाग्न थाल्यो। फेसबुकमा नयाँ साथीहरूको लर्को लाग्यो। कमेन्टका राता बत्ती पिल पिल बलिरहे। लाइकका ठाडा बुढी औँला थपिरहे। शब्द, शैली र विषयवस्तुको रोचकतामा आफ्ना शब्दहरू खर्चेर साहित्यिक र व्यावसायिक साथीहरूले नाकलाई घिरौँला बनाइदिइरहे। 1200 प्रति छापिएको पहिलो संस्करण हाताहातै सकियो भन्दा पनि हुन्छ। सेक्सपियरले भनेका छन् नि, नाममा के छ र यार। सायद त्यो भनाइको प्रभाव ममा पनि थियो। कसो अरे, गुलाफलाई जे नाम दिए पनि सुगन्ध दिन छाड्ने होइन, फोहोरलाई जे नाम दिए पनि मगमगाउने होइन। म त सोच्थेँ नाम त आखिर आफ्नै त हो, श्रीमती जस्तै। यता पल्टाए पनि आफ्नै, उता पल्टाए पनि आफ्नै, राति पनि आफ्नै, बिहान पनि आफ्नै, मर्काए पनि आफ्नै, थर्काए पनि आफ्नै। नाम त मेरो आफ्नै हो नि यार, काटु कि छाटु। सायद कुरो त्यस्तो र त्यति मात्र पनि होइन रहेछ। नामको कुरा गर्दा म विगतको 3 दशक गहिरो गर्तमा पस्न थालेँ। स्मृतिको टर्चलाइट बालेर नामको खण्डहर निहाल्दा मेरा पाठकलाई केही खुराक पनि भेटिएला। यो पुस्तकको प्रकाशनसँगै ताली त थुप्रै बजे, तर यहाँ प्रसङ्ग चाहिँ मेरो मित्रहरूको आत्मीय गालीको हो। कुनै बेला 3 दशक अघि हेटौँडा नगरीको इर्दगिर्दमा म केशव श्रेष्ठ ज्योति नामबाट शब्दहरूको खेती गर्थे। त्यो ज्योति उपनामले मेरो साहित्यिक पहिचान बनाएको रहेछ, विरासत जोगाइरहेको रहेछ। पुस्तक लेखकका रूपमा यो पुस्तक हातमा लिने बित्तिकै पहिलो आत्मीय खप्की सुन्नु परिहाल्यो। तेरो नाम केशव श्रेष्ठ मात्र, ज्योति खोइ? मैले अनेक झन्टर मन्टर तर्क गरेर टार्न कोसिस गरिरहेँ। चिनारू साथीहरूको गुनासो त छँदै थियो, तर देखभेट कहिल्यै नभएको साहित्यिक नाताले मात्र चिनिने साथीहरूले पनि यो केशव श्रेष्ठ भनेको उही केशव श्रेष्ठ ज्योति नै हो कि अरू नै हो भनेर सोध्न थालेपछि चाहिँ म लल्याक लुलुक हुन थालेँ। त्यो ज्योति उपनामले मेरो ठुलै पहिचान पो जोगाइदिएको रहेछ कि क्या हो। मेरो विचारमा नाम र श्रीमती त उस्तै उस्तै थिए, नितान्त व्यक्तिगत। त्यसैले यो अलिक लामो लामो जस्तो लाग्ने, केटी मान्छेको जस्तो लाग्ने ज्योतिलाई लेखकीय कैँची चलाइदिने धृष्टता गरेको थिएँ। 3 दशक अघि हेटौँडामा साहित्यकर्म गर्दा केशव नामधारी प्राणीहरू बग्रेल्ती थिए। दारे केशव, घारे केशव, ढाडे केशव, तौजले केशव, नेता केशव, खेलाडी केशव, धेरै छिमल र थरका केशवहरू हुँदा हुँदा कतिसम्म भने मेरो स्कुलमा समेत ठ्याक्कै केशव श्रेष्ठ नाम गरेको अर्को साथी थियो। अर्को संयोग, म पनि कवि, ऊ पनि कवि। कक्षा शिक्षकको रजिस्टरमा कक्षा 8 मा रोल नम्बर 7 र रोल नम्बर 19 मा दुईपल्ट केशव श्रेष्ठहरू पुकारिन्थे। रोल नम्बर 7 भनेको रोल नम्बर 19 भन्दा अलि बढी पढी खाने भएकाले अग्रपन्थीको रोल नम्बर भएको बुझाइ हामी दुवैको छँदै थियो। अनि रोल नम्बर 7 छोडेर कसले रोल नम्बर 19 ल्याओस्? त्यसैले रोल नम्बर 7 बोलाउँदा दुवै केशव श्रेष्ठ यस सर भन्दै जुरुक्क उठ्थे। सहपाठीहरू गलल्ल हाँस्थे। सर हरेक दिन मुरमुरिन्थे। दुवैलाई धोबीको प्रिय वाहनको नामले बोलाइदिन्थे। यदाकदा मुखिया जिम्बुवालका अग्र दुई अक्षर मात्र छानेर पुकारिदिन्थे। दुईजनामा मिलेर रोल नम्बर छान्न आदेश दिन्थे। ऊ केशव साहुको छोरो, म कर्मचारीको। ऊ मोटे, म सुकुटे। ऊ पैसावाल, म तन्नम। त रोल नम्बर 19 लि, ऊ कड्किन्थ्यो। म किन लिने, तैँ लिन। म पनि चाम्रै थिएँ, हत्तपत्त हार मान्दिनथेँ। भोलिबाट रोल नम्बर 7 मा यस सर भनिस् भने मार्दिन्छु। एक दिन मोटे केशवले च्याप्प मेरो घाँटी समात्यो। मैले पनि त्यसको कठालो समाएँ। भुटनदेवी स्कुलको चौरमा ठिटाहरू जुधिरहन्थे। कहिले ठिटाहरू भिड्लान् र सित्तैको मनोरञ्जन लिन पाउँला भनेर कुरिबस्ने ठिटाहरू र चञ्चला ठिटीहरूले हामीलाई घेरिहाले। कोही उसको त कोही मेरो पक्षमा लागे जस्तो गरेर थै थै पार्न थाले। मोटे केशवले त उसलाई थिचेरै मारिदिन्छ, एउटा उसको समर्थक बोल्यो। त्यो सुकुटे त बाँस हो बाँस, दह्रो छ, मेरो समर्थकले उचाल्यो। अब गोरु भिडन्त सुरु भयो। मोटे केशवले मेरो ढाडमा एक ढ्याम पड्कायो। मैले त्यसको थलथले भुँडीमा एक मुक्का बजाएँ। उसले कानै टिनिन्न बज्ने गरी हान्यो। ओइ, कञ्चटमा चाहिँ नहान है, मर्छ फेरि, पछाडिबाट कुनै रमितेले भनेको सुनियो। टिनिन्न बजिरहेको कानको रन्कोमा भएभरको बल लगाएर मैले पनि उसको निधारमा खौ ठोकेँ। ऊ बल्ड्याङ्ग चौरमा पल्ट्यो। देखिस्, बल्ल भेट्यो त्यसले। मेरो कुन चाहिँ समर्थक हो पछाडिबाट कुर्लियो। मेरो कुन चाहिँ समर्थक रहेछ भनेर यसो आँखा डुलाउँदै मात्र के थिएँ, मोटे केशव उठ्न भ्याइसकेछ। ढ्याम्म मेरो नाकमा मुड्कीले हानिहाल्यो। नाथ्री फुटेर म त रगत पच्छे भएँ। भनन्न रिङ्गटा लागिरहेको थियो। मार्यो मार्यो भन्दै केही मलाई र केही मोटेलाई समाउँदै थिए। भिड तितरबितर हुन थाल्यो। त्यतिन्जेलसम्ममा कसैले हेड सरलाई बोलाइसकेछ। हेड सरले हामी दुवैको गर्दन पक्रेर अफिसतिर घिसारे। मुखबाट सास फेर्न लगाएर कपासको बुझो मेरो दुवै नाकमा लगाइयो। टाउको ठाडो पारेर मलाई चाहिँ सिलिङतिर हेर्न लगाए। अनि मोटेको राम धुलाई सुरु भयो। हात थाप्न लगाएर सिर्कनोले कति बजाए कति। हरेक पल्टको सिर्कनको आवाज र मोटेको दर्दनाक ऐया आथुले मेरो मन र घाउमा मलमको काम गरे झैँ लागिरहेको थियो। उसको अनुहार हेर्न पाए कति मजा आउँदो हो भनेर यसो टाउको घुमाएँ। मुन्टो माथि राख गधा। हेड सरले सिर्कनको एक स्वाट मेरो ढाडमा पनि लगाए। नाथ्री फुटेकाले मात्र म दयाको पात्र बनेको हुँ, नत्र मेरो हालत पनि उसको झैँ हुन्थ्यो भन्ने बुझ्न कठिन भएन। त्यसपछि त सिर्कनको आवाज र मोटेको ऐया आथुको गन्ती गर्नै छाडे। त्यसले पनि त कसरी हानेको छ मलाई, यहाँ निधारमा टुटुल्कै उठेको छ, मोटेले पूर्ण रोदनसहित भन्यो। अब सिर्कनाको लक्ष्य मतिर मोडिने डरले म भित्रभित्रै कायल भइरहेको थिएँ। सिलिङका कडीहरूमा नजर लगाएर मूर्ति जस्तै बसिरहेँ। हेड सर थामिए। बल्ल सोधे, किन जुधेको? अघि दर्शक बनेको कुन चाहिँले हो, रोल नम्बरको विवादलाई मसला बनाएर सुनाइदियो। रोल नम्बरका लागि यत्रो रडाको? अबदेखि रोल नम्बर 7 यसको। हेड सरले चोर औँला मेरो निधारमा टेकाउँदै निर्णय सुनाइदिए। रगत बगाएरै भए पनि मैले मुद्दा जितेँ।
त्यसपछि मोटे केशवले मसित कहिले जोरी खोजेन। सरको डरले हो कि बडो आत्मीय बनी टोपल्न थाल्यो। पछि म कनिकुती कविता लेख्न थाले, मोटेले पनि लेख्न थाल्यो। दुवै केशव श्रेष्ठ अनि दुवै कवि। कहिले एउटाको जस अर्कोले कुम्ल्याउँथ्यो, कहिले एउटाको आलोचना अर्कोले खेप्नु पर्थ्यो। कहिलेकाहीँ अरू केशव श्रेष्ठहरू पनि कविताको शोक पूरा गर्न उति बेलाका पञ्चायती राज र नेता वा राजालाई गाली गर्न कवि बन्न थाले। परेन त बित्यास। दिक्क मानेर हामी दुवैले स्कुलमा चटपटे खाँदै निर्णय गर्यौं, अब उपनाम राख्ने। म आजदेखि केशव श्रेष्ठ तौजले, उसले घोषणा गर्यो। म चाहिँ रनभुल्लमा परेँ। बुबाले राखिदिएको नाम केशव श्रेष्ठ साह्रै सस्तो भएको लागिरहेको बेला गजबको नाम राख्नु पर्यो भन्दै गोत लिएँ। गाउँकी एउटी राम्री ठिटी सम्झिएँ। उसको नाम ज्योति थियो। नामबाटै भए पनि त्यस्ती राम्री ठिटीसँग जोडिन पाउने सुवर्ण अवसर मलाई त्यो केटौले उमेरको रमरममा खुब जच्यो। मैले पनि घोषणा गरिदिएँ, आजदेखि म केशव श्रेष्ठ ज्योति। पछि लेखिँदै गइयो, अरू विधा पनि लेखिन्थ्यो। रचनाहरू ठिकठाक खालका भए भने साहित्य अनुरागी प्रशंसाका फूल बुट्टा भरिदिन्थे। नाकमा तोक्चे लाउँदै गर्दा पाठकहरू साथीहरू सोध्थे, यो ज्योति उपनाम राख्नुको कारण चाहिँ के होला? मैले जवाफ दिनै पर्दैन थियो। मेरा साथीहरू उहाँको साहित्यिक रचनाले यस्तो ज्योति फैलाएको छ, अँध्यारोमा बाटो देखाएको छ आदि इत्यादि के के बखान गरिदिन्थे। यत्रो बखान कमाएको नामलाई केटीको नाममा जोडिन ज्योति राखेको हुँ भन्ने के म मूर्ख थिएँ र? आखिर म पनि त थोरै थोरै नाम चल्न थालेको साहित्यकार भइसकेको थिएँ नि हो गाँठे। केशव श्रेष्ठ र ज्योति उपनामको गाँठो त्यसपछि झुन्डी नै रह्यो। झन्डै 2 दशकदेखि चाहिँ म साहित्यबाट बिस्तारै हराएँ वा भनौँ ओझेल परे। अङ्कको खेतीमा रमाउन थाले। 2 दशकको यो अङ्क अक्षरको खेतीको बयान गर्ने यो ठिमाहा पुस्तकसम्म आइपुग्दा ज्योतिको रुमानी रमरम अब ममा छैन। यो रुमानी रमरमको उमेर पनि होइन, अवस्था झन् होइन। अब यो ज्योति उपनामको घाँडोबाट उन्मुक्ति लिने सोच बलशाली भएरै हो निखर नाम मात्रबाट यो पुस्तकको पहिलो संस्करण निस्केको। तर अहिले आएर पाठक र मित्रहरू नाकै मुनि चोरौँला राखेर थर्काउँदै भन्छन्, ज्योति नामले तँलाई मुलुकभर चिनाएको छ, त्यसलाई यसरी जबरजस्ती हटाउन पाउन्नस्। त्यो नाम हाम्रो पनि थियो। मकवानपुरे जमातमा त झनै त्यो नाममा आफ्नोपन थियो, पहिचान थियो। तिमीले बोकेको आयतन चिन्न नसकेकोमा मेरो प्रिय उपनाम, कृपया मलाई माफ गर। यो केटीको जस्तो जस्तो लाग्ने, केटौले केटौले पाराको लाग्ने, रुमानी रुमानी लाग्ने, लामो लामो जस्तो लाग्ने नामलाई म ससम्मान यस पुस्तकको आलेखमा स्थान दिएको छु। झाङ्गिएर तिमीले साहित्यिक वृत्तमा छुट्टै पहिचान बनाएका रहेछौ। सोच र दृष्टि मेरै लघु थियो सायद। 1। केटौले सपना। आमा, हामी कहिले धनी हुने? घरिघरि सोच्थेँ कुखुरा पाल्न पाए अलि बढी आम्दानी हुन्थ्यो कि, तर गाउँमा स्यालले कुखुरा नच्यापेको दिन हुन्थेन। 2 कट्ठा जतिमा बलियो काठको लट्ठामा मुर्गी जालीले दह्रो घेरेर 200 लोकल कुखुरा पाल्दा के होला? बरु एकजना स्याल कुरुवालाई जागिर दिउँला, रातिका लागि दह्रो खोर बनाउला। जोखिम न्यूनीकरणको उपाय आफैलाई चित्त बुझ्यो। आँट गरेर यस्तो गजबको योजना एक दिन बालाई पनि सुनाइ छाडे। आमा, हामी कहिले धनी हुने? धेरै दिनदेखि सोध्न मन लागेको प्रश्न आँट गरेर मैले आमालाई सोधेँ। 12 वर्षे छोराको प्रश्नले आमा वाल्ल परिन्। सायद मेरो प्रश्न जटिल थियो वा फुच्चे छोराबाट त्यसको अपेक्षा थिएन होला, या त उनीसँग यसको उत्तर नै थिएन। काट्दा काट्दैको सेत्तरको मुठी फ्यात्त भुइँमा फाल्दै आमा बोलिन्, मलाई के थाहा, अब तिमीहरूले नै कहिले धनी बनाउँछौ त्यहीले नि। मकवानपुर जिल्लाको हेटौँडा नगरी भन्दा 4 किलोमिटर पश्चिम थियो हाम्रो घर। बाटामा राप्ती, कर्रा, कुखुरेनी खोला र बीचबीचमा जङ्गल पर्थे। हिँड्दै जाँदा 1-1.5 घण्टामा पुगिने। हावापानी राम्रो भन्थे सबैले। मलाई चाहिँ गर्मी लाग्थ्यो। घाँस दाउराका लागि नजिकै जङ्गल भएकाले सजिलै थियो। पदम पोखरी गाउँको पुछारमा थियो हाम्रो घर। गरिबी विकराल नभए पनि सबैजसो गरिब। पसिना बगाउन तम्सनेहरूको जमात थियो गाउँमा। औँलामा गन्न सकिने जागिरेहरू थिए, जसमा एकजना भाग्यमानी मेरा बा पनि पर्दथे। तैपनि घरमा आर्थिक सङ्कट थियो।
4 जना छोराछोरीको कमान्ड आमाकै हातमा थियो। जेठोको हैसियतले त्यो कमान्डको केही हिस्सा ममा पनि सरेको थियो। घाँस दाउरा, मेलापात, घरधन्दा र वस्तुभाउको काम सकाएर स्कुल जाने सौभाग्य पाएको थिएँ मैले। मभन्दा अभागी धेरै थिए मेरा साथी सङ्गीहरू, जसलाई स्कुलको दर्शन प्राप्त थिएन। यही नियति मेरा दुई बहिनीले पनि भोग्दै थिए। छोरीलाई पढ्न पर्दैन भन्थे गाउँमा। गरिबीले त्यसको उग्र समर्थन गर्थ्यो। स्कुल पढ्ने केटोको रूपमा गाउँमा मेरो हल्का इज्जत पनि थियो। कोही इख्याउँथे, कोही इख्खिन्थे। होस सम्हालेदेखि नै मैले थाहा पाएथेँ, हाम्रो परिवार गरिब छ। त्यही बेलादेखि नै यो गरिबी मेरो बाल मस्तिष्कमा प्रमुख दुश्मन बनेर उभियो। कसैले बुझाए सिकाएको होइन, किन हो कुन्नी, मेरो दिमागमा त्यो बस्यो। यो जिन्दगीको मुख्य उद्देश्य नै गरिबीलाई पछार्नु हो भन्ने लाग्न थाल्यो। दिमाग त्यसको उपायमा सधैँ लागिरहन्थ्यो। के गर्नुपर्ने भन्ने प्रष्ट थियो, कसरी गर्ने भन्ने चाहिँ बिल्कुल अस्पष्ट। हजुरआमाले 130 रुपैयाँमा किनिदिएको 1 बिघा पाखोबारीमा मकै कोदो फल्थ्यो। पुगेस पुगेस गरेर खान पुग्थ्यो। भटमास, मास, मस्याङ, अदुवा, बेसार पनि उब्जन्थ्यो। घाँसपात गर्दा, वनजङ्गल जाँदा, काम गर्दा, एकान्त हुँदा मेरो मनमा तर्कना उठ्थे। यस्तो लद्दु निर्वाहमुखी परम्परागत खेती गरेर त कहिले धनी भइन्न, अह भइन्न। अर्को मनले भन्थ्यो, अनि गर्ने चाहिँ के त? उत्तर मनमा नै उब्जाउँथे, बरु फलफुल खेती गरे हुन्थ्यो कि? गरे हुन्थ्यो होला, तर त्यसका लागि त लगानी पो चाहिन्छ त। म भर्खर उम्रेकाको केटौले सपनामा लगानी गर्न पिपल मेट किन्ने पैसाले पुग्ने कुरो त्यो थिएन। बा आमाले गर्न सक्थे होलान् कुनै हिसाबले, तर म फुच्चेको कुरा पत्याउनु पनि त पर्यो। त्यो ठुलै चुनौती थियो। बा आमालाई मनको कुरा भन्न खोज्थे, घाँटीमै अड्किन्थ्यो। एकपल्ट बा आमालाई थाहै नदिई आँपको 20 वटा जति बोट रोप्ने सुर कसे। रातो माटोको बारीमा आँप राम्रै फल्थ्यो। आँपका कलमी बिरुवा किन्ने पैसा थिएन। एकजना साथीले सिकायो, आँपको सोझो सानो हाँगामा बोक्रा खुर्केर गोबर र माटो मुछेर डल्लो टाँसिदिएपछि र नटुटाइकन पानी चुहाएपछि मजाले जरा निस्कन्छ। अनि त्यसैलाई चट्ट काटेर बर्सातको समयमा रोपेपछि त्यही त हो नि कलमी बिरुवा। घर नजिकै एउटा आँपको बोट थियो। मैले भक्काभकी कलमी गर्ने अभ्यास सुरु गरेँ। ससाना गोल्टिन बट्टामा साना प्वाल पारेर थोपा थोपा पानी झर्ने गरी झुन्ड्याएँ। पानी खेप्न 1 घण्टाको बाटो नाप्नु पर्थ्यो। बिहानै एक गाग्री थप पानी बोक्थेँ। हरेक हप्ता माटोको गोलो बाँधेको प्लास्टिक खोलेर हेर्थेँ। नभन्दै तिनमा जरा पलाउन थाले। झन्डै 4 महिनापछि साउनको झम्के झरीमा ती बिरुवा रोपे। पानी परुन्जेल भदौसम्म त तिनमा मजाले मुजुरा पनि पलाउन थाले। तर जब हिउँद लाग्यो ती पालै पालो मर्न थाले। बचेको पनि गाईबस्तुले खाइदिए। अर्को वर्षात आउन्जेल ती कुनै बिरुवा बाँकी रहेनन्। धनी हुने केटौले सपनाको त्यो पहिलो अन्त्य थियो। घरिघरि सोच्थेँ, कुखुरा पाल्न पाए अलि बढी आम्दानी हुन्थ्यो कि, तर गाउँमा स्यालले कुखुरा नच्यापेको दिन हुन्थेन। 2 कट्ठा जतिमा बलियो काठको लट्ठीमा मुर्गी जालीले दह्रो पारेर 200 लोकल कुखुरा पाल्दा के होला? बरु एकजना स्याल कुरुवालाई जागिर दिउँला, रातिका लागि दह्रो खोर बनाउला। जोखिम न्यूनीकरणको उपाय आफैलाई चित्त बुझ्यो। आँट गरेर यस्तो गजबको योजना एक दिन बालाई पनि सुनाइ छाडे। बाले यस्तो राम्रो योजना सुनेर स्याबासी देलान् भन्नेमा थिएँ। तर उत्तर पर्खदै गर्दा आँखामा कता के पिलिक्क बले जस्तो लाग्यो। देब्रे कानको तलतिर गर्ल्याम्म पहाड ठोकिए जस्तो भो। रिङ्गटा लागेर म त धुलो चाट्न पुगेछु। अनि होस आउँदा बाहुन्न छुटिरहेको थियो। बाको गर्जन कानको प्वालबाट पस्दै दिमागमा घुसिरहेको थियो। बाले बाघ झापो लगाएका रहेछन्। यो नाथे किन राम्रो नम्बर ल्याउन्न भन्या त यस्ता वाहियात कुरा सोचिबस्दो रहेछ र पो त। बा रिसाउँदै घरभित्र पस्नुभयो अनि बाँकी रिस आमासँग फेर्न लाग्नुभयो। तैँले सिकाएकी होलिस् होइन यस्ता कुरा? यसको पढ्ने उमेरमा दिमागमा यस्ता नचाहिँदा किरा किन भर्छेस्? भित्र बा र आमाको भनाभन सुरु भइसकेको थियो। उहाँहरूको भनाभन अब मलाई स्कुल पठाएर काम छैन भन्ने सम्मको तनावमा पुगेर टुङ्गिन आँटेको थियो। बाले हालको मेरो अनर्थक योजना बापत बाघे झापुको सजाय नै काफी छ भन्ठानेछन्। त्यसैले मेरो स्कुल छुटेन।
यो सजायबाट बा र आमासँग डर बढ्यो र त्यति नै बढ्यो मनमा हुटहुटी पनि। के मैले साँच्चै गलत सोचेको थिएँ त? हजारौं पटक मनमा आफैले मूल्याङ्कन गरे, तर त्यस्तो व्यर्थको कुरो गरेको जस्तो मलाई कतैबाट पनि लागेन। हरेक पल्ट मनले भनिरह्यो, त ठिक छस्। हरेक पल्ट म गरिबी भगाएको सपना देख्थेँ र फुरुङ्ग हुन्थेँ। राम्रा लुगा, राम्रा घर अनि राम्रो साइकल चढेको सपना, गाडी वा मोटरसाइकल चढेको सपना त्यतिखेर कल्पना बाहिरको कुरा थियो मेरो लागि। यस्ता दृश्य आँखा अगाडि चलचित्र झैँ प्रत्यक्ष सरर आउँथे। आँखा खुल्लै हुँदा पनि म सपना देख्थेँ। सपनामा म हुन्थेँ, मेरो पुरुषार्थ हुन्थ्यो, मेरो सम्पन्नता हुन्थ्यो। म अनौठो सन्तोषमा हुन्थेँ, फुरुङ्ग हुन्थेँ। कता कता पखेटा लागे जस्तो लाग्थ्यो, अहिले नै भुरुरु उडेर जान सक्छु जस्तो। सपनाको खुसी विपनामा पनि मिठासिलो हुन्थ्यो। अहिले लाग्छ भारतका पूर्व राष्ट्रपति अब्दुल जे कलामले सायद मेरै लागि भनेका रहेछन्, सपना त्यो होइन जो सुत्दाखेरि देखिन्छ, सपना त त्यो पो हो जसले तिमीलाई रातभरि सुत्न दिँदैन। मनले भनिरहेको हुन्थ्यो, तेरा अगाडि यो गरिबी टिक्नेवाला छैन, 1 2 3 छैन। मनको यही हौसलामा अठोटमा आँटमा एक दिन मिल्ने साथी कृष्णलाई यो कुरा सुनाए। सार थियो भविष्यमा म धनी बन्नेछु, यो कुरा पक्का हो। कृष्णले अमा अ, होमा हो थपेर समर्थन गर्दा संसार जिते जस्तो लाग्यो। मेरो सपनालाई बुझ्ने यो संसारमा कोही त छ नि जस्तो भान भयो। तर यो उत्साह धेरै दिन टिकेन। 2-3 दिनमा नै थाहा पाएँ कृष्णले चिने जति सबैलाई ग्वाइँ ग्वाइँती मेरो कुरा सुनाएर आफ्नो निष्कर्ष जोडिदिएको रहेछ। त्यो केशवे त बौलाएछ नि। 2. पहिलो उद्यम। उन काट्ने औजार, चर्खा र 2 क्विन्टल उन काठमाडौँबाट ल्याएपछि घरको एउटा कोठामा फ्याक्ट्री चल्न थाल्यो। 4-5 जना स्थानीयहरूलाई जागिर पनि दिइयो। हेटौडामा घरेलु उद्योग कार्यालयमा ठ्याक्कै 10,000 को पुँजी देखाएर उद्योग दर्ता गरियो, रश्मि उन उद्योग। उद्योगको नाम जुराउन निकै ताउरमाउर भएको थियो। यो उद्योगले गाउँमा रोजगारीको रश्मि छर्नेछ भन्दै खिल प्रसादले जुराएको नाममा मैले समर्थन गरेको थिएँ। सानोतिनो बहुउद्देश्य कम्पनी सुरु गरे भन्दा कहाँ कम थियो र त्यो उत्साह र सपना। बा खोइ के हो पत्तो नै नलागेको रोगले 6 महिनादेखि थलिएका थिए। घरमा बिरामी भएपछि, त्यसमाथि पनि कमाउने घरमुली ओछ्यान परेपछि दुःख त पर्नेलाई मात्र थाहा हुने रहेछ। अवस्था दुर्दान्त थियो, सबै डामाडोल भएको, न राम्ररी खाने ठेगान, न सुत्ने, न कामधन्दाको ठेगान हुने। गाउँले र छरछिमेकको सल्लाह पनि मान्नै पर्यो। कहिले अस्पताल कुदाई त कहिले धामी झाँक्रीको चक्कर, कहिले घरेलु औषधि उपचार त कहिले देवी देवताको भाकल। के गरियो के गरिएन, बाको रोगले घट्ने लक्षण देखाएन। हुँदा हुँदा बा थलै परे। बाले ओछ्यान समातेपछि आर्थिक अभाव क्रमशः चरम हुँदै आयो। औषधि मूलो टुटेको थिएन। धामी झाँक्री र देउता गुहार्ने क्रम पनि छुटेको थिएन। एक दिन बिहानै थलिएका बा उठेर टुक्रुक्क बसेको देखेँ। मलाई एक अम्खोरा पानी र बुरुस मन्जन ल्याउन हराए। आफैले मजासँग दाँत माझे, कुल्ला गरे, तर उठ्न भने सकेनन्। कोपरामै मुख धोए। म 3 छक परेको थिएँ र उस्तै खुसी पनि। विगत 3 महिनादेखि बालाई यति तरोताजा देखेकै थिइनँ। भोलिबाट त म अफिस जान्छु बुझिस, बाले मतिर हेरेर खिसिक्क हाँस्दै भने। एक्कासी खिल पल्टेको काँडा झिके जस्तो भो मलाई। मेरो एसएलसी जाँच आउन 14 दिन मात्र बाँकी थियो। बालाई सुनाए। उहाँ खुसी देखिए जस्तो चाहिँ लागेन, खोइ किन हो कुन्नी। त्यसको करिब 1 घण्टा बितेको हुँदो हो। म बाहिर दाउरा चिर्दै थिएँ। बहिनी आत्तिएर आई, लौ न बालाई के भो? दगुर्दै कोठाभित्र बा भए ठाउँ पुगे। आमाको हातको सिरानीमा बा हिक्क हिक्क गर्दै थिए। करिब 1 मिनेटको हिक्कापछि बाले दलिनतिर हेरिरहे एकोहोरो। आमाले कोको होलो हालिन्। आमाको रुवाबासी सुनेर छिमेकीहरू पनि हतारिँदै आए। म ठिङ्ग थिएँ, अविचलित। मैले बुझिसकेको थिएँ, बाले हामीलाई सदाका लागि छाडेर गइसके। बाबिनाको संसार शून्य त छँदै थियो। टाउकोमाथि छानो हराएको महसुस हुन थालिसकेको थियो मलाई। दुई बहिनी र एउटा भाइलाई पनि बाको अनुपस्थिति खड्किन्थ्यो होला, तर खासै बुझ्थेनन्। भाइ रोइरहन्थ्यो, बहिनीहरू उदास उदास बस्थे।
बाहुन बस्तीको बीचमा बसेको हाम्रो घरमा बाको क्रियाकर्म पनि ब्राह्मण विधिबाटै गरियो। 13 दिनको कोरामा परेँ म। कति पनि छोइछिटो हुन नहुने, जो पायो त्योसँग बोल्न पनि नपाइने, छोइएको छेसको समेत स्याहारेर राख्नुपर्ने। पहिलो दिन कोरामा बसेको बेला किताब माग्दा मज्जैले खप्की खानु पर्यो। छोइएको कसिङ्गर त सम्हालेर खानुपर्नेमा किताब के पढ्न पाउनु। अब 13 दिनको काम सकिएको भोलिपल्टै एसएलसीको पहिलो जाँच छ, त्यो पनि अङ्ग्रेजीको। जाँच पनि दिनु कि छोड्नु, दोधार दोधारमै जाँच दिइयो र गान्धी डिभिजनमा पास भइयो। मेरो गाउँमा एसएलसी पास गर्ने म पहिलो थिएँ। छिमेकीहरू अब तेरो छोरोले जागिर खान्छ, मजाले पैसा कमाउँछ भन्दै आमालाई ढाडस दिन्थे। कसै कसैको बोलीमा ईर्ष्या झल्केको पनि बुझ्थे, तर जागिर खोज्ने मेसो न मलाई थियो न आमालाई। एक दिन जुक्ति लगाएर आमाले घरभित्रको ठुलो भाले समातिन् र मलाई पछि लाग्न अराइन्। म अक्क न बक्क पर्दै आमाको पछि लागेँ। हामी कुखुरेनी खोला, कर्रा खोला, राप्ती खोला तर्दै हेटौँडातिर लाग्यौँ। न्युरेनीको जङ्गल पनि काट्यौँ। भुटनदेवी माईको मन्दिरमा ढोग्दै लाग्यौँ हेटौँडातिर। अचानक आमाका पाइला गजबको बङ्गला अगाडि रोकिए। गिने चुनेको घरमा मात्र त्यति बेला पाइने फलामे रेलिङको गेट बडो दशक पूर्व खोलेर खुम्चँदै हामी भित्र पस्यौँ। मानौ हामी त्यो घरमा पसेर कुनै अपराध गर्दै थियौँ। भित्र मौसमी फुलेको ढकमक्क शोभायुक्त बगैँचा थियो। अङ्गुरको लहराले लचक्क भएको मचानमा तलबाट पातै नदेख्ने गरी अङ्गुरका झुप्पा लड्किरहेका थिए। आमाले बडो अदबका साथ ढोकामा पुगेर पुकारिन्, साहेब। ढोका घरक्क खुल्यो। मैलो गन्जीमा गम्छा हालेको केटो देखियो। सायद काम गर्ने नोकर हुँदो हो। कसलाई खोजेको को प्रश्न आँखाभरि बोकेको। मोहन साहेबलाई भेट्नु थियो, आमाको अनुनय। केटो फर्केर गयो। एकैछिनमा गम्म मोटो मोहन साहेब ढोकामा देखा परे। अरठिएका काला तर चिल्ला र खाइलाग्दा सिनित्त दारीजुङ्गा खौरेका। साहेब, यसका बाउ बितेदेखि घर चल्न गाह्रो भो। यो केटोले एसएलसी पास गरिसक्यो। यसो कतै जागिरमा झुन्ड्याइदिन पाए केही गरी खान्थ्यो। यो कोसेली पनि टक्र्याउन आए कि। आमाले एकै सासमा भनिन् र जखमले भाले पनि मोहन साहेबतिर तेर्स्याइन्। साहेबले भोलि अफिसमा आउन हराए। ए गाँठे, साँच्चै जागिर पाउने भए त मैले। रातभरि निन्द्रा लागेन। पानी खाएको खाए गरिरहेँ। बिहानै अफिस पुगेँ। मोहन साहेबको निगाहले दिनको 10 रुपैयाँको ज्यालादारी जागिर पाएँ। धेरै पछि मात्र आमाबाट थाहा पाएँ, वास्तवमा त्यो जागिर साहेबको निगाहले होइन, हाम्रो जखमले भालेको बलिदानले पो पाइएको रहेछ। मेरो यो जागिर बाले काम गर्ने गरेको टिम्बर कर्पोरेसन अफ नेपाल, जसलाई हामी सजिलाका लागि समिल भन्थ्यौँ, त्यहीँ थियो। काठको हिसाब निकाल्ने काम गर्नु पर्थ्यो। सुरुमा गाह्रै लाग्यो, तर 2-4 दिनमा बानी बस्दै गयो। फटाफट हिसाब गर्न सक्ने भइयो। ओभरटाइम गर्नु परे चाहिँ काठ ओसार्ने काम मात्र पाइन्थ्यो। थप पैसाका लागि म काठ बोक्ने कामको ओभरटाइम गर्थेँ। काठ बोक्न त केही दुःख होइन, तर हातमा काठका सयौं छेस्का बिझेर हप्ताभरि नै लेख्न गाह्रो हुन्थ्यो। रातभरि सियोले हातका छेस्का निकालिरहन्थे। कहिलेकाहीँ चाहिँ आमाले निकालिदिन्थिन्। किन ओभरटाइम गर्छस् भन्दै कराउँथिन्। तलब त जम्मै आमाको हातमा राखिदिनै पर्यो। अनि जागिरेको फुर्ती लाउन, 2-4 पैसा गोजीमा हाल्न ओभरटाइम नगरेर के गर्नु त? त्यो काम नराम्रो नलागे पनि जागिरले धनी हुन सकिन्न भन्ने मलाई लागिरह्यो। सानैदेखि मेरो मनमा एक किसिमको हुटहुटी थियो, व्यापार गर्ने, उद्यम गर्ने, आफ्नै काम गर्ने, आफ्नो मालिक आफै बन्ने। बाको सञ्चय कोष, उपदान आदि कर्यापकुरुप जम्मा जम्मी 7000 रुपैयाँ जति पाइएको हुँदो हो। त्यसमा मेरो आँखा लागिरहेको थियो। आमालाई बिस्तारै बिस्तारै सपना देखाउन थालेको थिएँ। आफ्नै काम गरेपछि जति कमाए पनि आफ्नै हुने, मेहनत गरेपछि दिन दुगुना रात चौगुना पैसा बढ्ने आदि इत्यादि। धेरै दिनको गल्फत्तीपछि आजित भएकी मेरी आमाले नोटको बिटो मेरो अगाडि फुत्त फ्याँकेर भनिन्, लुजा जे गर्छस् गर। भिल्लालाई कौडी मिले जत्तिकै नपत्याउँदो कुरो भो त्यो मेरो लागि। म झन्डै चिच्याएर बुद्रुक्क उफ्रिन्थेँ त्यसबेला। पुँजीको बन्दोबस्त गरियो, तर अब गर्ने चाहिँ के त? एकजना मिल्ने साथी खिलप्रसादसँग गमस्त गरेँ। खिलप्रसाद घण्टा घण्टामा खैनी च्याप्थ्यो, जसलाई ऊ बुद्धिवर्धक चूर्ण भन्ने गर्थ्यो। खैनी खाएर पिच्च पिच्च थुक्दा म बेसमारी हपार्थेँ उसलाई। ऊ ङिच्च खिया परेको दाँत देखाएर हाँस्थ्यो र भन्थ्यो, यसले त दिमाग तिखार्छ। त्यसको तिखारिएको दिमागले केही गर्छ कि त झैँ लाग्थ्यो पनि। खिलेको कुरामा दम हुन्थे। खिलप्रसाद बेला बेला काठमाडौँ जान्थ्यो। तिनीहरू सिन्धुपाल्चोकबाट बसाइसरी आएका थिए। काठमाडौँ पानी पँधेरो थियो उसका लागि। काठमाडौँमा उन कोर्ने कात्ने उद्योग गजबले फस्टाएको छ, ऊ बताउँथ्यो। खुरुक्क उन ल्याउने, धुने, सुकाउने, कोर्ने र कात्ने, त्यसपछि त एकको दुई पक्का। सपना तगडा थियो। मन लहसियो। उन कात्ने उद्योग सुरु गर्ने तय भयो। उन कात्ने औजार, चर्खा र 2 क्विन्टल उन काठमाडौँबाट ल्याएपछि घरको एउटा कोठामा फ्याक्ट्री चल्न थाल्यो। 4-5 जना स्थानीयलाई जागिर पनि दिइयो। हेटौँडामा घरेलु उद्योग कार्यालयमा ठ्याक्कै 10,000को पुँजी देखाएर उद्योग दर्ता गरियो, रश्मि उन उद्योग। उद्योगको नाम जुराउन पनि निकै ताउर माउर भएको थियो। यो उद्योगले गाउँमा रोजगारीको रश्मि छर्नेछ भन्दै खिलप्रसादले जुराएको नाममा मैले समर्थन गरेको थिएँ। सानोतिनो बहुउद्देश्य कम्पनी सुरु गरे भन्दा कहाँ कम थियो र त्यो उत्साह र सपना। 1-2 महिना उद्योग राम्रै चल्यो। काँचो भोटे उन भेडाको मलमूत्र सहित आउँथ्यो। धोएर सुकाउँदा ठ्याक्कै आधा तौल घट्थ्यो। अनि न्युजिल्यान्डको सफा टकटकाउँदो उन मिसाएर फिटेर धागो कातेपछि लच्छी बनाएर बुझाउन लैजाँदा लागतका आधारमा साफा नाफा बराबर जस्तै हुने, थोर धेर नाफा बस्ने। काम गरिएकामा नै सन्तोष थियो। उद्योग सानो होस् या ठुलो, कचेडाहरू त हुँदा रहेछन् नै। घरमै धागो काट्नेहरूले उन चोर्दा रहेछन्, माटो मिसाएर धागो काट्दा रहेछन् तौल बढाउन, धागो बुझाउन ल्याउँदा पानी छम्केर ल्याउँदा रहेछन्। के के हो के के चोर्ने तरिका पनि बुझिसक्ने गाह्रो। यो उद्योगमा खासै नाफा थिएन, तर उद्योगमा काम थियो, काममा रमाइलो थियो। मान्छेहरूले काम पाएका थिए र ज्याला पनि, यसैमा सन्तोष थियो। साउ पुँजी र उत्साह दुवै घटेका थिएनन्। रश्मि उन उद्योगले गाउँमा जुनकिरी जस्तै थोरै तर देखिने रश्मि छोडेकै प्रतीत हुन्थ्यो। एक दिन खिलप्रसाद सुर्ती मार्दै र पड्काउँदै आयो। खैनी च्यापेर गमदारी पाराले प्रस्ताव अघि सार्यो, उद्योग काठमाडौँ सार्ने। एकछिन त म चकित भएँ। खिलप्रसादसँग तर्कको पुलिन्दा नै थियो। काठमाडौँबाट हेटौँडा र फेरि काठमाडौँ ओसार्दा भाडा लागतले नाफा स्वाट्टै घटायो। काठमाडौँका कामदार छरिता छन्, तालिम पाएका। तिनले 2 दिनमा सक्ने काम हेटौँडाकालाई हप्ता दिन लाग्छ। त्यसमाथि उन चोर्ने समस्या काठमाडौँमा छैन। तौलने बेलामा एक एक जाँचेर गल्ती गर्नेको पैसा काट्छन्। अर्थात् छोटकरीमा भन्दा काठमाडौँमा यो उद्योग चलाउँदा दोब्बर नाफा छ। यो उद्योगमा पुँजी लगानी मेरो थियो। खिलप्रसाद बिना लगानीको कार्यकारी प्रमुख थियो। काम चलाउन मिलाउन जानेको तर पैसा सुको नलगाएको। मेरो सहमति बिना उद्योग सार्न सम्भव थिएन। त्यसैले ऊ तर्कको खोला बगाएर मलाई मनाउन चाहन्थ्यो। म थिएँ ज्यालादारी जागिरे प्राणी, तर उद्योगको मालिक। उद्योग काठमाडौँ नलगे खिलप्रसादले यो काम गर्न छोडेर काठमाडौँ हानिने तयारीमा रहेको बतायो। मसँग दुई विकल्प थिए, जागिर छोडेर आफै यो काम गर्ने वा खिलप्रसादको प्रस्ताव मान्ने। मेरो उद्यमशीलताको पहिलो दुर्भाग्य थियो कि मैले जागिर छोड्ने आँट गर्न सकिनँ। अब खिलप्रसादलाई काठमाडौँमा उद्योग चलाउन सुम्पिनु निर्विकल्प भइसकेको थियो। तर हाम्रो उद्योगले जुनकिरीको जस्तो रश्मि दिएको गर्व गर्ने अवस्थाले चाहिँ निरन्तरता नपाउने भो गाउँमा। त्यो खट्कियो। 10 जना जति कामदार बेरोजगार भए। उद्योगको झिटीगुन्टा बोकेर खिलप्रसाद काठमाडौँ लाग्यो, मलाई सब थोक राम्रो हुने एक थान आश्वासन थमाएर। दुई चारपल्ट राम्रै समाचार आएथ्यो। उन काट्ने बेच्ने काम राम्रो चलेको छ अरे। खिलप्रसाद चट्ट मोटाएको पनि छ अरे। कामदारहरू उसलाई साहुजी भन्छन् रे। सुन्दा आनन्दै लाग्थ्यो। म पनि त साहुजी हुँ नि उद्योगको। खिलप्रसाद त ख्यालकालको साहुजी हो, म त साँच्चीकैको। मन गजक्क पर्थ्यो।
एक दिन यो उद्यम गजबले फस्टाउनेछ, सयौं कामदारले रोजगार पाउनेछन्, कारोबार गजबले फैलिनेछ। म मिठा मिठा सपना देख्न थालेको थिएँ। काठमाडौँमा ड्राइभरी गर्ने गाउँले दाई एक दिन मलाई खिलप्रसादको मामाको सन्देश लिएर आए। मामा मसँग बेसरी रिसाएका छन् रे। म अचम्म परेँ। यी मामासँग एकैपटक त हो काठमाडौँ जाँदा भेट भएको। मैले तिनका न कसैको कर्कलाबारी भाँडिदिया छु र मसँग रिसाउने? मेरो लगानीमा उसको भान्जा साहु बनेको छ। 7 महिना नाग्यो काठमाडौँ उद्योग सारेको। उसले फुट्टी हिसाब दिएको छैन। विश्वासको भरमा उद्योग सुम्पेको छु। केही हिसाब किताब मागेको पनि छैन। के खान रिसाउनु पर्ने? कुरो बुझ्दा गाउँमा कोदालो खनेर बनीबुतो गरेर मजाले किसानी जीवन बिताइरहेको उनको बाहुन भान्जालाई म पैसा बढी भएको नेवारले बिगारिदिएको आरोप रहेछ खिलप्रसादका मामाको। गाउँमा आफ्नो धर्ममा बसेको उसको भान्जाले काठमाडौँमा भैँसीको सुकुटी र खोया बिर्केसँग पिरती लगाएछ। फिल्म हेर्न लत बसेपछि भिडियो नै किनेर निलो फिल्म देखाउन थालेछ। पछि पुलिसले समातेपछि भिडियो र डेक नै जफत भएछ। उन काट्न आउने साइली माइलीहरूसँग पनि फेरि फेरिकन माया पिर्ती बसाउन थालेछ। अर्थात् मामाको उबेलाको सपुत भान्जा मैले गर्दा कपुत भएछ। मामाको सन्देशको सार चाहिँ उद्योगको झिटीकुन्टी सिरिखुरी भइसक्यो, रहल पहल सम्हाल्ने भए छिटो काठमाडौँ आउने रे भन्ने रहेछ। सन्देश सुनेपछि चिट चिट पसिना आयो, भाउन्न छुट्यो, पृथ्वी भनन्न घुमे जस्तो भयो। आमाको अनुहार सम्झिएँ, 7000को पुँजी सम्झिएँ। घात भएछ ममाथि, कसले हो भन्थ्यो। नागरिकता बनाउँदा खिलप्रसादको नाम गल्तीले खलीप्रसाद लेखिदिया रहेछ रे। अहिले त्यो नागरिकता बनाउनेले जानी जानी त्यसलाई चिनेरै लेखिदिया जस्तो लाग्यो। खली नै रहेछ त्यो, अर्कालाई धोती टोपी ओढाउन कि क्या हो। सन्देशबाटै उद्योग टकनटाँट भइसकेको प्रष्टै थियो। तैपनि एकपल्ट काठमाडौँ त पुग्नै पर्यो। काठमाडौँमा उद्योगको सास वा लास केही भेटिएन। खिलप्रसादलाई पत्तो लगाउन पनि सानोतिनो जासुसी नै गर्नु पर्यो। म खिलेलाई खोज्दैछु भन्ने थाहा पाए त्यो काठमाडौँ खाल्टोबाट चम्पत हुन के बेर। बल्ल तल्ल खिलप्रसादलाई भेट्दा ऊ तन्न बुटी ट्वाट भएर त्यसको लाद्रो भर्न बिजुलीको पोल गाड्ने खाडल दैनिक ज्यालादारीमा खनिरहेको भेटियो। मलाई देख्न साथ ऊ अबाक चाहिँ भयो, तर खिया परेको दाँत देखाएर हाँस्न चाहिँ हाँसिरहेकै थियो। सुँगुरलाई स्वर्ग जान्छस् भनी सोद्धा त्यहाँ फोहोर खान पाइन्छ कि पाइन्न भनी सोध्छ रे। खिलेको त्यो अवस्था देखेपछि त्यो उखान धेरै पटक सम्झिएँ।